हेलो एभ्रिवान, नमस्ते and welcome back to my another video. हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। देख्न सक्नुहुन्छ आज चाहिँ हामी यहाँनिर मन्दिरमा आएको छौँ है। अनि म मन्दिरबाट चाहिँ यहीँबाट चाहिँ म तपाईँहरूलाई welcome गर्दैछु, अर्थात् भिडियोको स्टार्ट गरिरहेको छु। हामी चाहिँ आज यहाँ हाम्रो कान्छा छोरालाई लिएर हाम्रो सानोलाई चाहिँ भगवान्सँग आशीर्वाद माग्नका लागि हामी आएको छौँ। सानो चाहिँ 3 वर्ष पुग्न लागिसकेको छ है। अनि हामीले उसको चाहिँ कपाल काटेको थिएनौँ है, एकचोटि पनि कपाल काटेको छैन। अनि अब एक महिना मात्रै छ, फेरि अर्को महिनादेखि चाहिँ उसको कपाल काट्नु हुँदैन, ऊ 3 कम्प्लिट हुन्छ। अनि 3 कम्प्लिट भएपछि चाहिँ अब हाम्रो परम्परा अनुसार चाहिँ काट्ने चलन छैन है। अनि 3 पुरा पुगेर 4 लागेपछि चाहिँ काट्नु हुँदैन अरे। अनि त्यही भएर चाहिँ आज हामी भगवान्सँग आशीर्वाद लिएर अनि नानीको कपाल काट्ने भनेर चाहिँ यहाँनिर मन्दिरमा आएको छौँ। त उसको हामीले पहिले साइडमा चाहिँ कपालमा हात लगाइसकेको छौँ, भनौँ कैँची लगाइसकेका छौँ होइन। अनि पहिले काटिदिने भनेर पनि सोचेको थियौँ, तर ऊ चाहिँ कपाल काट्नै नमान्ने, कपाल काट्नै नमान्ने। एक दुईचोटि हामीले कोसिस पनि गऱ्यौँ कपाल काटिदिने भनेर, हात लगाएको बादमा पनि अनि ऊ चाहिँ कपाल काट्नै नमान्ने। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब कम्प्लिट हुन आँटिसकेको छ दिन हो। अनि त्यही भएर चाहिँ अब अहिले नै काट्ने भनेर चाहिँ हामी मन्दिरमा आएको छौँ। र यहाँनिर अब भगवान्सँग आशीर्वाद लिएर चाहिँ हामी नानीको कपाल काटिदिनेछौँ। थाहा छैन आज पनि ऊ मान्छ कि मान्दैन कपाल काट्न चाहिँ है। अब बिहानदेखि हामीले कपाल काट्न जाउँ, अब आज कपाल काट्नुपर्छ भन्दाखेरि ऊ चाहिँ मानिरहेको छैन, नकाट्ने नकाट्ने कहाँ काट्ने कपाल भनिरहेको छ है। बिहानदेखि कुरा पर्नै दिँदैन ऊ चाहिँ कपाल काट्ने भनिसक्दाखेरि चाहिँ। अब उस होस् न त छोडिदियो, एक दुई वर्ष होस् भन्दाखेरि पनि गर्मी पनि यति छ है गर्मी, अनि उसलाई अब बार बार को कपालहरू अब कोर्न ओर्न पनि उसले दिइराख्दैन, झन्झट पनि हुन्छ। उसलाई पनि कपाल नभएपछि ढुक्क हुन्छ, आफूलाई पनि ढुक्क, अनि उसलाई पनि अब गर्मीहरूको बेलामा टेन्सन कपाल हुँदा, त्यही भएर चाहिँ काटिदिनु पऱ्यो भनेर चाहिँ अब हामीले प्लान गऱ्यौँ। हुन त उसको दादालाई चाहिँ हामीले उसको दादालाई पनि 4 पुग्नुभन्दा अलिकति अगाडि नै काटेको थियौँ कपाल, अनि 4 लाग्नुभन्दा अलिकति अगाडि नै काटेको थियौँ। उसलाई चाहिँ हामीले उहाँ सङ्गममा लिएर गएर, सङ्गममा इलाहाबादको चाहिँ उहाँ त्रिवेणी सङ्गम छ, जहाँ गङ्गा यमुना सरस्वती तिनवटा नदी चाहिँ मिक्स भएको ठाउँमा सङ्गम भन्छ, त्यहाँनिर चाहिँ लगेर उसलाई हामीले काटिदिएको थियौँ कपाल। सानोलाई पनि सोचेको थियौँ भएछ भने कतै लगेर गएर हामीले काटिदिने भनेर चाहिँ सोचेको थियौँ, तर अब अहिले त्यस्तै भइरहेको छ है, सबै कुरा मिलेको छैन, टाइम पनि छैन अनि एकातिर है, अनि विविध कारणले गर्दाखेरि चाहिँ अब हामीले अब अहिले यहीँनिर अब जहाँ भए पनि भगवान्को सामनेमा आशीर्वाद लिएर होइन, भगवान्सँग आशीर्वाद लिएर चाहिँ अब पहिलोचोटि अन्त हाम्रो अब त्यस्तै छ हाम्रो चलन चाहिँ। अब पहिलोचोटि कपाल काट्दाखेरि चाहिँ अलिकति राम्रो तरिकाले नै गर्ने चलन छ है। होइन त हाम्रो मम्मीहरूले कुरा गर्दाखेरि चाहिँ भन्दा मामाहरूले काटिदिनु हुन्थ्यो अरे, कि चोरेर मामाहरूले काटिदिनु पर्थ्यो अरे है। चोरेर मामाहरूले काटिदिँदाखेरि चाहिँ अनि केही दोष लाग्दैन थियो अरे, अब त्यस्तो पनि भएन। अनि त्यही भएर चाहिँ अब आज हामी काटिदिन्छौँ। मेरो एकचोटि मम्मीले कहानी गर्नुहुन्थ्यो, मेरो मामाको चाहिँ सायद मामाको मामाले होला, के भयो त्यति बेला चाहिँ के भन्ने चलन थियो अरे भने चोरेर काट्दाखेरि चाहिँ केही पनि दोष लाग्दैन, मामाहरूले चोरेर काट्नु अरे, गाईको त्यो डोरी हुँदैन दाम्लो के भन्छ त्यो गाईको दाम्लोले बाँधेर चाहिँ अनि त्यहाँबाट अनि चोरेर काटिदिनुपर्छ अरे, अनि दोष लाग्दैन भन्ने चलन चाहिँ थियो अरे। अनि मामाको चाहिँ त्यसरी नै काटिदिनु भएको थियो अरे, मम्मीको भाइको नि त, मेरो मामाको चाहिँ अब मामाको मामाले होला सायद त्यसरी काटिदिनु भएको थियो अरे भनेर चाहिँ मम्मीले कुरा गर्नुहुन्थ्यो है। त्यस्तो पनि छ अब हाम्रो अब संस्कृति मान्यता भनौँ है, एकदमै इन्ट्रेस्टिङ राम्रो पनि छ। हामीले यी चिजहरूलाई मान्नु पनि पर्छ। हाम्रो कला संस्कृति भनेको होइन, यी चिजलाई चाहिँ हामीले मानेर जगेर्ना गरेर चाहिँ अगाडि बढाउनुपर्छ, नत्र भने हाम्रो त अब नेपालीको अस्तित्व भनेकै यही त हो नि होइन।
हामीले चाहिँ पूजाहरू गरिसक्यौँ। अनि यहाँनिर चाहिँ सानो पार्क रहेछ। अनि मेरो छोरा चाहिँ त्यहाँनिर उहाँ गएर खेल्दै नि छ, पापासँग चाहिँ त्यहाँ गएर खेल्दैछ है। नानीहरू त शान्तिले बस्ने त कुरै छैन, मुस्किलले एकछिन यहाँनिर बस्यो अनि त्यस पछाडि चाहिँ ऊ कुदेको कुदै छ, त्यहाँ गएर पापासँग झुल्दैछ। अब चाहिँ हामी उसलाई लिएर जान्छौँ। अब बारबारमै गएर उसलाई अब कपाल काटिदिन्छौँ हामी चाहिँ। यहाँ आऊ त, यहाँ आऊ त सानो, यहाँ आउनु हौ।
बेटा क्या करने जा रहे हैं? बाबू का मुंडन कर देंगे, ठीक है? पूरा बाल छील देंगे, पूरा टाकलो।
चुपचाप चुप लागेर बस्दैछ त आज त नि। आँखा घुमाउँदैछ, आँखा घुमाउँदैछ सानोले।
कसरी काटना है? स्टाइल कौन सा स्टाइल करना है? बाबू का स्टाइल कौन सा है? वाह, वेरी नाइस, मजा आ रहा है ना बेटा?
ढाँटेको जस्तै भएन त सानोले त, मैले त मान्दैन भनेको त, भनेको थियो त, हेर्नु मान्यो त नि।
किन? गुड बोय हो नि त, होइन? बेटा मेरा गुड बोय है, कोई नहीं। अंकल प्यार से काट दे।
अबे को हो यो मान्छे त, को हो यो? यो मान्छे को हो?
पहचान में नहीं आ रहा है ये।
सानो नै होइन होला हौ। ए अच्छा भाइ, इसको अलग से रख दीजिए।
ले जाना क्या कल को?
सानो को हो यो? मैले चिनिनँ त। पार्थ हो यो? हँ? यति शान्तिले
तो
किन हाँस उठ्यो मलाई त। इतने गुड बॉय है, इतने शांति से बैठा सानू, कितना गुड बॉय। हमने उम्मीद ही नहीं किया था, हैं? इतना तो उम्मीद ही नहीं था।
नहीं, तो लग रहा था कि नहीं मुंडन करवाएंगे, लेकिन करवा देंगे।
भाग रहा था, पता है नाम सुन,
नहीं, पहले इसको लगा चुके हैं, मतलब हाथ लगा चुके, लग चुका है तो ये नहीं मानता था काटने के लिए, रोने
अच्छा।
मतलब ये मुहूर्त के समय हल्का सा हाथ लगा दिया, गर्मी का समय।
लगता था, भाग जाता था। ओए लाइट गयो, लाइट चला गया। ये कौन है? मैले त चिनिनँ त, को मान्छे हो यो? मैले त चिनिनँ। के लिन्छ?
पैकेट लेना 80 रुपया।
चक्लेट लिन्छ अरे हौ। के हो सर?
के भयो? के भयो? कस्तो देखियो बेटा? हाँ? कस्तो देखियो भनेको? फेरि भन्दैन हो फेरि। हाँ? कस्तो देख्यो भाइ?
मेरो।